नमस्कार साथीहरू, आज चाहिँ हामी यस भिडियोमा सानिमा लाइफ इन्सुरेन्समा कहिले चाहिँ सेलिङ आउन सक्छ भन्ने कुराहरू गर्नेछौँ। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै पनि आइपिओ यदि नयाँ लिस्टिङ भएको छ भने जब सेलिङ आउँछ त्योभन्दा एक दुई दिन पहिला नै म भिडियो बनाउने गरेको छु। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला र त्यसै गरी भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। सबभन्दा पहिला आज चाहिँ हामी सानिमा लाइफ इन्सुरेन्सको कुरा गर्दैथ्यौँ। सानिमा लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने आज चाहिँ यसले सर्किट हानेको चाहिँ हामी हेर्न सक्छौँ र विगत 4-5 दिनदेखि तपाईँको यो चाहिँ सर्किट हान्दै गएको छ। जबदेखि चाहिँ यो लिस्टेड भएको छ त्यतिखेर चाहिँ सर्किट हान्दै गएको चाहिँ हामी यहाँ हेर्न सक्छौँ चार्टमा पनि। तपाईँको अब कुरा गर्नुहुन्छ कहिले चाहिँ सेलिङ आउन सक्छ भन्ने कुरा गर्नुहुन्छ भने आज चाहिँ यसमा हेर्न सक्नुहुन्छ भल्युम चाहिँ 12,830वटा 30 किता जति चाहिँ यसमा कारोबार भएको देखिन्छ। र बिस्तारै चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ जुन यो भल्युम आएको छ यो जुन ट्रेडरहरूले किनेका छन्, मानिलिउँ एकछिनको लागि ट्रेडरहरूलाई जब 20-25% प्रफिट भइहाल्छ तपाईँको यसको प्राइस कतिसम्म पुग्छ भन्ने कुरा गर्नुहुन्छ भने 800 देखि 900 को रेन्जमा चाहिँ यसको प्राइस पुग्न सक्ने चाहिँ सम्भावना देखिन्छ। र अहिलेको लागि चाहिँ के सिनारी देखियो भने तपाईँले यदि चाहिँ यो भल्युम जसले आज चाहिँ बाई गर्नुभएको छ उहाँहरूको खातामा चाहिँ भोलि पर्सि 2 दिनपछि चाहिँ खातामा आइ नै पुग्छ र तबसम्म तपाईँको यो आज चाहिँ 728मा रहेको छ भने भोलि वा निको पर्सि चाहिँ 800 यो लेभल 800को प्राइस चाहिँ यसले क्रस गरि नै सक्छ र त्यसपछि चाहिँ मलाई लाग्छ हल्का सेलिङ आउन सक्छ, किनभने जसले यहाँ किनेको छ उसलाई चाहिँ 20-25% जति प्रफिट भइ नै सक्छ र प्रफिट भइसकेपछि ट्रेडरहरूले बेचिदिने गरेका छन्। त्यसैले जुन दिन भल्युम आउँछ त्यसको भोलि वा 2 दिन पछि चाहिँ तपाईँको सेलिङ आउने गरेको छ। धेरै जसो आइपिओमा तपाईँ हेर्न सक्नुहुन्छ। योभन्दा पहिलाको जुन हाम्रो आइपिओ रहेको छ युएलआई पनि हेर्न सक्नुहुन्छ। जुन दिन चाहिँ धेरै भल्युम आएको थियो त्यसको भोलिपल्ट चाहिँ यहाँ हामी हेर्न सक्छौँ सेलिङ आएको चाहिँ हामी हेर्न सक्छौँ। जस्तै कि म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ यो एरियामा तपाईँको 80,000 जति भल्युम आएपछि त्यसको भोलिपल्ट चाहिँ सेलिङ आएको छ र आज चाहिँ तपाईँको यसमा चाहिँ 10,000 मात्र 12,000 समथिङ चाहिँ भल्युम आएको छ। भनेपछि अहिले चाहिँ भोलि पनि यसले सर्किट हान्छ नै र पर्सिबाट मलाई के लाग्छ भन्दाखेरि चाहिँ पर्सि वा निको पर्सिबाट चाहिँ यसमा सेलिङ आउन सक्ने चाहिँ सम्भावना छ। यदि तपाईँहरूसँग यो स्टक छ भने तपाईँहरू चाहिँ वाच लिस्टमा हाल्नुपर्ने अवस्था देखिन्छ। अब चाहिँ जब सेलिङ आउँछ बेचेर निस्किन सक्नुहुन्छ। र लङ टर्मको कुरा गर्नुहुन्छ भने तपाईँहरू चाहिँ लङ टर्मको लागि होल्ड पनि गर्न चाहनुहुन्छ भने यसले बोनस सेयर दिन सक्छ। मलाई लाग्छ बोनस सेयर दिँदैन होला, किनभने भन्नुहोस् यसको रिजर्भ चाहिँ कमजोर रहेको छ, जसको कारणले चाहिँ यसले रिजर्भ बढाएपछि मात्र मलाई लाग्छ पछि गएर चाहिँ बोनस दिन सक्ने चाहिँ सम्भावना देखिन्छ। अहिलेलाई चाहिँ यसले बोनस सेयर चाहिँ देला जस्तो चाहिँ मलाई लाग्दैन। यदि तपाईँहरू चाहिँ स्ट्राटेजीको कुरा गर्नुहुन्छ भने तपाईँ सेलिङ आएपछि माथि बेच्न सक्नुहुन्छ र तल आएपछि तपाईँहरू चाहिँ फेरि किनेर राख्न सक्नुहुन्छ लङ टर्मको लागि। तपाईँको म एउटा जुन योभन्दा पहिलाको युनियन लाइफ रहेको छ म त्यसको चार्टमा लिएर गएँ। तपाईँ यो एरियामा बेचेर जस्तो कि तपाईँहरू चाहिँ यसलाई लङ टर्मको लागि सानिमालाई होल्ड गर्न चाहनुहुन्छ भने कुनै पनि आइपिओको चार्टमा गएर हेर्नुभयो भने तपाईँ जुन एरियामा सेलिङ आउँछ त्यो एरियाभन्दा तलतिर जब जान थाल्छ सेलिङ आउन थाल्छ त्यसपछि चाहिँ 1-2 महिना चाहिँ तलतिर चाहिँ बस्छ, त्यसपछि फेरि चाहिँ माथि तल गर्ने गरेको हुन्छ, प्राइस बढ्ने घट्ने गरेको हुन्छ, केही दिन चाहिँ साइडमा जान्छ। त्यसै कारणले यदि तपाईँहरू चाहिँ यसलाई होल्ड गर्न चाहनुहुन्छ भने सानिमा लाइफ चाहिँ केही स्ट्राटेजी अपनाउन सक्नुहुन्छ, जस्तो कि योलाई योभन्दा पहिलाको भिडियोमा हामीले कुरा गरेको थियौँ स्ट्राटेजी, त्यस्तै त्यस्तै स्ट्राटेजी पनि यसमा पनि हामीले अपनाउन सक्छौँ। जुन दिनमा सेलिङ आउँछ तपाईँ चाहिँ त्यहाँ बेच्न सक्नुहुन्छ र फेरि तल लेभलमा आएपछि किन्न सक्नुहुन्छ लङ टर्मको लागि होल्ड गर्न चाहनुहुन्छ भने यसरी पनि स्ट्राटेजी बनाउन सक्नुहुन्छ वा लङ माथि चाहिँ बेचिदिन सक्नुहुन्छ र तपाईँ चाहिँ आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ। यसरी चाहिँ स्ट्राटेजी बनाएर काम गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँ के सिनारी देखिन्छ भने तपाईँ भोलि वा पर्सि 2 दिन चाहिँ सर्किट हान्ने चाहिँ सम्भावना छ र त्यसपछि चाहिँ सेलिङ आउन सक्छ कि जस्तो चाहिँ सम्भावना देखिन्छ। त्यसरी तपाईँहरू चाहिँ अब चाहिँ वाच लिस्टमा हाल्नुपर्ने अवस्था देखिन्छ यसलाई। र यति भन्दै म यो भिडियोलाई अन्त गर्दैछु। आशा गर्छु तपाईँहरूले यो भिडियो मन पर्यो होला। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त मित्रहरू, आजलाई यति नै राख्नुहुन्छ, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।